सुनकोशी नदीमा दुर्घटनामा परेका सिटिभिटीका अधिकारी र जीपको खोजी कार्य जारी। राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले भारत भ्रमण सफल रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जुलाई अन्तिम वा अगस्त पहिलो सातासम्म चीन भ्रमण हुने चीनलाई प्रधानमन्त्री प्रचण्डको सन्देश। धार्मिक प्रवृत्तिको व्यक्ति हुँ, अनुचित लाभ लिने सोच्न पनि सक्दिन भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान। रेशम चौधरीलाई आम माफी, नागरिकता विधेयक प्रमाणीकरणमा देउबाले एक्लै निर्णय गर्नुभएको हो भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रश्न। सभापति शेरबहादुर देउवा विरुद्ध सङ्घर्ष गर्ने गगन कुमार थापाको चेतावनी। कामको प्रचारबाजी गर्ने पक्षमा नरहेको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको भनाई। विपन्न नागरिकलाई निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। नागरिकता विधेयक प्रमाणीकरण संसदकै अपमान भएको नेकपा एमालेको निष्कर्ष। नागरिकता विधेयक विरोधमा काठमाडौँमा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले गेहेन्द्रसँग सुटुक्क कसिन लगनगाँठो। ज्येष्ठ नागरिक ग्राम निर्माणमा आर्थिक अनियमितता नगरेको राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीको भनाई। शान्ति प्रक्रिया टुङ्गाउने विषयमा चीनको चासो। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनासँग बयान लियो। आइतबारदेखि थुनछेक बहस सुरु हुने। नेकपा एमाले तोक्यो 6 प्रदेशका इन्चार्ज। आउँदो 5 दिन तराई क्षेत्रमा लू चल्न सक्ने मौसम पूर्वानुमान महाशाखाको चेतावनी। कर्णाली नदीको पुलबाट टिकटक बनाउनेको भिडले दुर्घटनाको जोखिम बढ्दै। आइएमई पे नेपालको सबैभन्दा सुरक्षित विद्युतीय भुक्तानी माध्यम। नेपाल टेलिकमको पोस्टपेड अफर 636 रुपैयाँमा अनलिमिटेड कल, एकमुष्ट 9 जीबी डाटा पाइने। र ए डिभिजन लिग 3 चरणको खेल बाँकी, रोमाञ्चक बन्दै प्रतिस्पर्धा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 20 गते शनिबार, इस्वी सम्वत सन् 2023 जुनको 2 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सुनकोशी बस दुर्घटनाको प्रसङ्गबाट। शुक्रबार सुनकोशीमा दुर्घटना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको जीप र त्यसमा सवार सिटिभिटीका पदाधिकारीको खोजी कार्य जारी छ। भक्तपुरबाट खोटाङ जाँदै गरेको बा 1 ज 7467 नम्बरको जीप मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनमा शुक्रबार मध्याह्न दुर्घटनामा परेको हो। जीपका ड्राइभर कृष्ण चौधरी भने झ्यालबाट हाम फालेर बच्न सफल भएका थिए। सिटिभिटीका निर्देशकहरू कृष्ण केसी, एम प्रसाद भुर्तेल र प्राविधिक अधिकृत भानु पौडेलको शुक्रबार साँझसम्म पनि खोजी कार्य भइरहेको सिन्धुली प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। दुर्घटनापछि गोताखोर सहित सुरक्षाकर्मी र स्थानीयहरूले उनीहरूको खोजी गरे पनि भेटिएको छैन। काठमाडौँबाट खोटाङ जिल्ला प्राविधिक शिक्षालयको अनुगमनमा जाँदै गर्दा सिटिभिटीको टोली दुर्घटनामा परेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले भारत भ्रमण निकै महत्त्वपूर्ण भएको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले भ्रमण सफल भएको बताउनु भएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, प्रधानमन्त्रीको रूपमा मेरो चौथो राजकीय भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण अनुभूत भइरहेको छ। न्यानो आतिथ्यता, महत्त्वपूर्ण साझेदारीका लागि महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्दछु। उहाँले न्यानो आतिथ्य र महत्त्वपूर्ण समझदारीका लागि भारतीय समकक्षी मोदी र भारत सरकारलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्कने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनलाई जुलाईको अन्तिम वा अगस्तको पहिलो सातातिर भ्रमणको सम्भावना रहेको सन्देश पठाउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा जानुभएका उपाध्यक्ष अग्निप्रसाद सापकोटा नेतृत्वको टोलीलाई प्रचण्डले आफ्नो चीन भ्रमणको सन्देश पठाउनु भएको हो। चीनबाट फर्केपछि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष सापकोटाले भने, चीन भ्रमण जानुअघि मैले प्रधानमन्त्रीसँग पनि छलफल गरेको थिएँ। उहाँले जुलाईको लास्ट वा अगस्तको फर्स्टतिर भ्रमणको सम्भावना छ भनेर भन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड अहिले 4 दिने भारत भ्रमणमा हुनुहुन्छ। यस्तै बीआरआई अन्तर्गतको सस्तो ब्याजमा ऋण भनिए पनि त्यसलाई केही योजनाहरूलाई अनुदानमा बनाउन आग्रह गर्न सन्देश पठाइएको उहाँले जानकारी दिनुभयो। आर्थिक विकास र विकास निर्माणको कुरालाई विशेष जोड दिएर आफूहरूले कुरा राखेको सापकोटाको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय व्यापारिक नाकालाई व्यवस्थित गरेर सबै नाकालाई खुलाउन आग्रह गर्दा चीन सकारात्मक पाइएको उल्लेख गर्नुभएको छ। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका खाँडले काठमाडौँ जिल्ला अदालतको 25 नम्बर इजलासमा न्यायाधीश प्रेमप्रसाद नेउपाने समक्ष शुक्रबार बयानका क्रममा यो प्रकरणमा आफूलाई अनावश्यक रूपमा मुछिएको दावी गर्नुभएको हो। खाँडसहित भुटानी शरणार्थी नेता टेकनारायण रिजाल र ललितपुर निवासी हरिभक्त महर्जनको बयान शुक्रबार सकिएको छ। शुक्रबार बिहान 11 बजेदेखि 5:30 बजेसम्म बयान लिइएको थियो। खाँडको पक्षले शुक्रबार ढिलाइ गर्न खोजे पनि न्यायाधीश र इजलास अधिकृतले रातिसम्म भए पनि बयान सकाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 30 जनालाई प्रतिवादी बनाएकोमा 18 जना पक्राउ परेका छन्। 12 जना अझै फरार छन्। 15 जना प्रतिवादीसँग बयान लिइसकिएको छ। शुक्रबारसम्म सबैको बयान सकिएपछि आइतबारदेखि थुनचेक बहस सुरु हुने भएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा पूर्व गृहमन्त्री खाँडले तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, प्रतिवादी केशव प्रसाद दुलाल, नरेन्द्र केसी, आङटाओ शेर्पा समेतलाई प्रतिपक्ष परिचालन गरेर सङ्गठित ठगी र राष्ट्रहित प्रतिकूल काम गरेको र अपराधको नेतृत्वदायी र सक्रिय भूमिका निर्वाह गरेको निष्कर्ष निकालेको छ। आपराधिक समूहका अन्य प्रतिवादीहरूलाई परिचालन गरी जाहेरवालाहरू समेतबाट सङ्कलन गरिएको ठगीको रकम बाँडफाँड गर्ने र लिने खाने काममा संलग्न देखियो प्रतिवेदनमा उल्लेख छ। गृहमन्त्री रहँदा भुटानी शरणार्थी समस्या समाधानको आवरणमा खानले गरेका र गराएका निर्णय पहिलेको मन्त्री परिषदबाट फिर्ता भएको प्रतिवेदनसँग मिल्ने समानान्तर प्रतिवेदन बनाएर मन्त्री परिषदबाट स्वीकृत गराउने केशवप्रसाद दुलालले 1 करोड 24 लाख लिएको बयानमा प्रमाण मानेको छ। खानलाई दुलालले रकम दिने, गिफ्ट दिने लगायतका संवाद पक्राउ पर्नु अगाडि प्रमाण मेट्न मोबाइलको फ्याक्ट्री रिसेट गराउनुलाई समेत प्रमाणको रूपमा उल्लेख गरिएको छ। सचिव पाण्डे पक्राउ परिसकेपछि हिरासतबाटै उनले खानलाई कसुरबाट जोगाउन प्रधानमन्त्री समेतलाई भनेर अनुसन्धान प्रक्रिया अघि बढाउन नदिन तथा दुलाल र सानु भण्डारीले दिएको रकम फिर्ता गरेर इन्क्वायरी बयान गर्न लगाउने बेहोराको सूचना खान र उनको स्वकीय सचिव नरेन्द्रबाटै बरामद भएको उल्लेख छ। खानले आङटाओ शेर्पालाई भण्डारी र दुलाललाई हिरासतमा भेट्न पठाएको, दुवै सहमत भएपछि शेर्पा मार्फत 1 करोड रकम फिर्ता गरेको विषयलाई समेत प्रमाण लिएको देखिएको प्रतिवेदनमा जनाइए पनि उहाँले न्यायाधीश समक्ष बयानमा यो कुरा अस्वीकार गर्नुभएको छ। बयानमा खानले आफ्नो राजनीतिक इतिहास जोड्दै बयानमा भन्नुभएको छ, प्रजातन्त्रको लागि सङ्घर्ष गर्दा विभिन्न समयमा जेल नेल पनि गएको छु। राष्ट्र, राष्ट्रियता, राष्ट्रहित र राज्य विरुद्ध सोच पनि गर्न सक्दैन। धार्मिक प्रवृत्तिको व्यक्ति हुँ, अनुचित लाभ लिने सोच पनि छैन उहाँले भन्नुभएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। महामन्त्री थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशम चौधरीलाई आममाफी दिने, नागरिकता विधेयक राष्ट्रपतिको प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरुद्ध सङ्घर्ष गर्ने बताउनु भएको हो। प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउवाले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सह्य नहुने बताउनुभयो। उहाँले अब पार्टी सभापति देउवाले गर्दै आएका यस्ता गलत निर्णयको सङ्घर्ष गरेर पनि रोक्नुपर्ने भन्दै साथ दिन पार्टीको नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। महामन्त्री थापाले पार्टी सभापति देउवाका एकल निर्णयहरू आफूले विगतमा मान्दै आएर गल्ती गरेको उल्लेख गर्दै अब त्यस्तो गल्ती गर्ने पक्षमा आफू नरहेको पनि पटक पटक दोहोर्याउनु भयो। काङ्ग्रेस बदल्नुपर्ने भएकाले आफूले आफूलाई नै बदल्न चाहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, केही दिन बीचमा नेपाली काङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको निर्णयहरू गर्यो। पहिलो निर्णय आममाफीको विषयमा, दोस्रो निर्णय नागरिकता विधेयकको विषयमा, तेस्रो निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताका लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयको सन्दर्भमा, यस्तै अर्को निर्णय सांसद विकास कोषको सन्दर्भमा, यस्ता कैयन विषयहरू छन्। यी सबै विषयहरूका सन्दर्भमा नेपाली काङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। आजको दिनसम्म मैले यसलाई सहँदै आएँ, अब म सहन्न, मैले आफूलाई बदल्ने हो। ती निर्णयहरूको भारी प्रक्रान्तरले पार्टीका तमाम सदस्यहरूले बोक्नुपर्ने स्थिति बनेको छ। यो गर्ने क्रमलाई रोक्ने हो। एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ। चाहेर पनि यसलाई कसैले उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। महामन्त्री थापाले पार्टीलाई दायीहरूको पार्टीको रूपमा नभई तल्लो तहका कार्यकर्ताको पार्टीमा रूपान्तरण गर्न आफूले देशव्यापी अभियान चलाउने घोषणा समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले आफूले गरेका कामको प्रचारबाजी गर्ने पक्षमा नरहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू प्रचारबाजी भन्दा पनि ज्वरो समातेर रोग पत्ता लगाई उपचार गर्ने पद्धतिमा रहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई अस्पतालमा विपन्नहरूलाई निशुल्क उपचार गर्न आग्रह गर्दै भेट गरे पनि भेट भइसकेपछि भने चेतावनीको रूपमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको बताउनुभयो। उहाँले मेयर शाहलाई आफूले एक हप्ताभित्र काम गरेर देखाउने वचन दिएको र सोही अनुसार आफूले प्रमाणित गरेको पनि बताउनुभयो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले विपन्न नागरिकलाई 10% निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गरिने बताउनु भएको छ। शुक्रबार शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर हस्पिटलको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालकको स्वीकृति लिँदा 10% विपन्न नागरिकलाई निशुल्क उपचार गर्ने प्रावधान राखिएको भए पनि सो प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले अनुगमनका क्रममा अस्पतालहरूसँग एक आर्थिक वर्षमा विपन्न नागरिकलाई निशुल्क उपचार गरेको विवरण पनि माग गर्नुभयो। मन्त्री बस्नेतले अस्पताल सञ्चालनको स्वीकृति लिँदाको सम्झौता अनुरूप 10% निशुल्क उपचार गर्न निर्देशन पनि दिनुभयो। उहाँले निशुल्क उपचार दिने र नदिने अस्पतालहरूलाई सरकारले सोही अनुरूप हेर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले अस्पतालमा शय्या उपलब्ध छ छैन भन्ने पनि अनलाइन मार्फत सार्वजनिक गर्न निर्देशन दिएको भन्दै आगामी दिनमा बेड पाउनका लागि मन्त्री वा सांसदहरूले सिफारिस गर्नुपर्ने अवस्था तोड्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जेठ 17 गते राष्ट्रपतिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएको विषयमा पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको बैठकले नागरिकता विधेयक मन्त्री परिषदबाट लगेर पास गर्नु नेपालको संविधान, प्रचलित कानुन एवं स्थापित संसदीय मान्यताको विपरीत भएको ठहर गरेको छ। पार्टीको उपमहासचिव प्रदीप कुमार ग्यावालीले अघिल्लो संसदले पारित गरी प्रमाणीकरण गर्नका लागि पठाएको संवैधानिक समय सीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेको समयमा अहिले प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालू रहेको अवस्थामा मन्त्री परिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु संसदको अपमान भएको बताउनुभयो। उहाँले सरकारको यस कदमले संसदको विशेष अधिकारको हनन भएको र पार्टीले असंवैधानिक कदमको देशभर विरोध गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अघि मात्रै संविधानको विधि प्रक्रिया विपरीत गरिएको प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालयले नागरिकताको विषय नेपालको आन्तरिक मामिला नभई बाह्य चासोको विषय हो भन्ने नजर स्थापित गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयक विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइती घरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न स्थानमा विरोध भइरहेको छ। यसकै विरोधमा शुक्रबार माइती घरमा राष्ट्रवादी केन्द्र नेपालले नागरिकता विधेयक खारेजी र अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको छ। उनीहरूले माइती घरमा ढ्याङ्ग्रो ठटाएर विरोध जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम विवाह बन्धनमा बाँधिएकी छिन्। उनले हालै आफ्नो प्रेमी गृहेन्द्र घिमिरेसँग सुटुक्क लगन गाँठो कसेकी हुन्। स्रोतका अनुसार माओवादीमा आबद्ध घिमिरे र सोभिता लामो समयदेखि प्रेममा थिए। चितवन घर भएका गृहेन्द्र विगतमा माओवादीमा आबद्ध थिए। हाल उनी व्यवसायमा छन्। घरमा पूजा लगाएका बेला सानो जमघटमा उनीहरू प्रणय सूत्रमा बाँधिएको बुझिएको छ। विवाह पश्चात दुवैजना जापान लागेका छन्। सोभिताले आफू केही दिनका लागि जापान जान लागेको पार्टीलाई जानकारी गराएका थिइन्। व्यक्तिगत प्रयोजनले जान लागेको भनेर सन्देश पठाएको पार्टी स्रोतले बतायो। उनले विवाह गरेको विषयमा भने जानकारी दिएकी छैनन्। सोभिता र गृहेन्द्र प्रेम सम्बन्धमा रहेको राजसभाका सीमित नेताहरूलाई थाहा थियो। अचानक विवाहको खबरले उनीहरू पनि चकित परेका छन्। सोभिताकी बहिनी प्रकृतिले दिदीको विवाह भएको पुष्टि गरिन्, तर थप जानकारी दिन चाहिनन्। पारिवारिक स्रोतका अनुसार भक्तपुरको कमेरेटार स्थित सोभिताको माइती घरमा आयोजित धार्मिक अनुष्ठानकै अवसरमा गत साता वैवाहिक विधि पूरा गरिएको हो। दुवै पक्षले विवाहका तस्बिरहरू सार्वजनिक गरेका छैनन्। गृहेन्द्र ग्रीष्मा ब्रोडकास्टिङको चेयरपर्सन हुन्। उनले सातवटै प्रदेशमा सप्तरङ्ग इभेन्ट आयोजना गर्दै आइरहेका छन्।
28 वर्षीय सोभिता गत मक्सिरमा भएको आम निर्वाचनमा प्रत्यक्षतर्फ काठमाडौँ 2बाट विजयी भएकी हुन्। उनले प्रतिनिधि सभामा प्रभावशाली भूमिका खेल्दै आएकी छिन्। राजसभाको बौद्धिक र जुझारु युवा अनुहारमा उनको नाम आउँछ। उनी कानुनकी विद्यार्थी हुन्। विगतमा टेलिभिजन कार्यक्रमको प्रस्तुतकर्ता र निर्माताका रूपमा पनि उनले काम गरेकी थिइन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले शङ्खापुरमा ज्येष्ठ नागरिक ग्राम बनाउने क्रममा आफूले आर्थिक अनियमितता नगरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै अध्यक्ष पराजुलीले शङ्खापुरमा सङ्कल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्दा कुनै प्रकारको आर्थिक अनियमितता नगरेको स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरूले अध्यक्ष पराजुलीको नेतृत्व रहेको संस्थाले ज्येष्ठ नागरिक ग्राम बनाउन सरकारबाट पैसा लिएर पनि भवन बन्न नसकेको कुरा उठाएसँगै उहाँले सो कुराको स्पष्टोक्ति दिनुभएको हो। उहाँले ज्येष्ठ नागरिक ग्राम बनाउन नेपाल सरकारबाट 6 करोड 1 लाख रुपियाँ लिएर काम गरेको भए पनि काम गर्दा गर्दै 2072 सालको भूकम्पले भवनमा क्षति पुगेका कारण भवन सम्पन्न गर्न नसकेको बताउनुभयो। उहाँले क्षतिग्रस्त भवनको भवन विभागबाट गएको इन्जिनियर टोलीले अनुगमन गरेको र भवन निर्माण कार्यलाई निरन्तरता दिन नमिल्ने प्रतिवेदन दिएका कारण भवन बनाउन नसकिएको बताउनुभयो। भत्काउनका लागि पनि 1 करोड रुपियाँभन्दा बढी पैसा खर्च भएपछि त्यत्तिकै बसिराखेको सो भवन शङ्खापुर नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको पनि उहाँले जानकारी दिनुभयो। शान्ति प्रक्रियाको बाँकी रहेका काम टुङ्ग्याउने विषयमा चीन सरकारले चासो देखाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएका प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन सरकार आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा गरेको पनि बताउनुभयो। पूर्व सभामुख सापकोटाले चीन सरकारबाट धेरै कुरा सिक्न बाँकी रहेको बताउनुभयो। उहाँले चीन र नेपाल सम्बन्धलाई मैत्रीपूर्ण बनाउन, सौहार्द र घनिष्ठ बनाउँदा विश्व राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले भेटमा चीन सरकारको तर्फबाट विभिन्न प्रतिनिधिहरूले नेपालका समस्या खुला रूपमा राख्न सके सहयोग गर्न सहज हुने प्रतिक्रिया दिएको पनि उल्लेख गर्नुभयो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको प्रकरणमा पक्राउ परेका 18 जनासँग जिल्ला अदालत काठमाडौँले बयान लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएका मध्ये अहिले थुनामा रहेकासँग अदालतले थुनसेक बहस अघिको बयान लिएको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। अब आइतबारदेखि थुनसेक बहस सुरु हुनेछ। थुनसेक बहस न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा परेको छ। बहसमा सरकारी वकिल र प्रतिवादीका वकिलले बहस गर्नेछन्। सरकारी वकिलले बहस सकेपछि प्रतिवादीका तर्फबाट अधिवक्ताले बहस गर्नेछन्। प्रतिवादीका अधिवक्ताले गरेको बहसपछि जवाफी बहस गर्न आवश्यक देखिएमा सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। दुवै पक्षको बहस सकिएपछि इजलासले प्रतिवादीका सम्बन्धमा अदालतमा पेश गरिएका प्रमाण, उनीहरूको बयान र तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको अवस्थामा उनीहरूलाई थुनामा पठाउन सक्नेछन्। शुक्रबार अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल र गिरोहका सदस्य हरिभक्त महर्जनसँग बयान लिएको हो। बाँकीसँगको बयान यसअघि नै सकिएको थियो। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 र फरार 14 गरी 30 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले ठगी, सङ्गठित अपराध, कृत्य र राज्य विरुद्धको अपराधको कसुरमा कारबाही माग दाबीसहित जेठ 10 गते मुद्दा दायर गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6 प्रदेशका इन्चार्जहरू तोकेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको बैठकले 6 प्रदेशका इन्चार्जहरू तोकेको हो। बैठकले सुदूरपश्चिम प्रदेशमा इन्चार्जको रूपमा छविलाल विश्वकर्मा, कर्णाली प्रदेशको इन्चार्जको रूपमा लेखराज भट्ट, लुम्बिनी प्रदेशको इन्चार्जको रूपमा पद्मा अर्याल, गण्डकी प्रदेशको इन्चार्जको रूपमा गोकर्ण विष्ट, मध्य प्रदेशको इन्चार्जको रूपमा योगेश कुमार भट्टराई र कोशी प्रदेश इन्चार्जको रूपमा रघुवीर महासेठलाई जिम्मेवारी दिएको हो। बागमती प्रदेशको भने केन्द्रीय कार्यालयले नै विशेष कामको संयोजन गर्ने एमाले जनाएको छ। यस्तै बैठकले पार्टीको केन्द्रीय सङ्गठन विभागको प्रमुखको रूपमा काशीनाथ अधिकारीलाई जिम्मेवारी दिएको र प्रचार तथा प्रकाशन विभागको संयोजकको रूपमा राजेन्द्र गौतमलाई जिम्मेवारी दिएको पार्टीका उपमहासचिव प्रदीप कुमार गावालीले जानकारी दिनुभयो। बैठकले योजना र नीतिसँग जोडिएको विभागको नेतृत्व ईश्वर पोखरेल, पूर्वाधार निर्माण र विकाससँग जोडिएको विभागको नेतृत्व सुरेन्द्र पाण्डे, कृषि तथा उद्यम रामबहादुर थापा, सामाजिक विकाससँग सम्बन्धित अष्टलक्ष्मी शाक्य, मानव स्रोतसँग सम्बन्धित विभाग युवराज ग्यावाली, सुशासन र सेवा प्रवाहसँग जोडिएको विभाग सुभाषचन्द्र नेवाङ र सङ्गठन प्रशिक्षणसँग जोडिएको विभागको नेतृत्व विष्णुप्रसाद पौडेलले गर्ने जिम्मेवारी तोकेको छ। एमाले केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गर्दै सचिवहरूलाई प्रदेश इन्चार्ज र उपाध्यक्षहरूलाई विभागीय प्रमुखको जिम्मेवारी दिएको हो।
मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा तातो हावा तथा लू चल्न सक्ने चेतावनी जारी गरेको छ। महाशाखाले शुक्रबार दिउँसो विशेष बुलेटिन जारी गरेर विगत केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभरि गर्मी बढेको भन्दै तराईका भूभागमा आउँदो 5 दिन लू चल्न सक्ने चेतावनी दिएको हो। पहाडी भूभागको उपत्यका तथा खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका सहितका ठाउँको तापक्रम क्रमिक वृद्धि भइरहेको तथा मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। पछिल्लो 5 दिनदेखि आकाश खुला भई निरन्तर चर्को घाम लाग्नुका साथै अधिकतम तापक्रम पनि बढिरहेकाले बढी गर्मी भएको महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। पश्चिमी वायु सक्रिय नरहेकाले वर्षा नहुँदा गर्मी बढेको उहाँको भनाइ छ। काठमाडौँको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस पुगेको छ भने सीमा र जनकपुर लगायतका ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको छ। तातो हावा तथा लुका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने महाशाखाले जनाएको छ। लु तथा गर्मीको समस्याबाट बच्न यो समयमा सकेसम्म बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्किनै परे टाउको छोप्न, टोपी लगाउन, पटक पटक पानी तथा जुस, सरबत लगायतका झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा तत्कालै स्वास्थ्यकर्मीसँग सम्पर्क गर्न महाशाखाले अनुरोध गरेको छ। कैलालीको लम्की नगरपालिकाको चिसापानीमा रहेको कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले दुर्घटनाको जोखिम बढेको छ। पुलमा सेल्फी खिच्नेदेखि टिकटक बनाउनेहरूको भिडका कारण दुर्घटनाको जोखिम बढेको हो। चिसापानीको सिमानासँगै जोडिएको बर्दिया राष्ट्रिय निकुञ्ज र कर्णाली पुलको अवलोकन गर्ने पर्यटकको सङ्ख्या बढ्नु सकारात्मक भए पनि बीच सडकमै टिकटक बनाउनेहरूका कारण जोखिम बढेको हो। चिसापानीलाई पश्चिम नेपालको एक प्रसिद्ध स्थलको रूपमा पनि लिइन्छ। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू कर्णाली नदीको चिसो हावामा रमाउन पुग्दा स्थानीय बजारीकरणलाई फाइदा पुगेको भए पनि आवश्यक सतर्कता अपनाउन नसक्दा समस्या भएको हो। कर्णाली नदीको पुलमा जोखिमपूर्ण ढङ्गले टिकटक बनाई भाइरल बन्न चाहनेहरूको क्रियाकलापका कारण गाडी आउजामै समस्या पर्ने गरेको चालकहरू बताउँछन्। पर्यटक लिएर चिसापानी आएका चालक क्रिस बोहराले शनिबार पुलमा गाडी पास गर्न समेत समस्या हुने गरी टिकटक बनाउनेहरूले भरिने बताउनुभयो। उहाँले भन्नुभयो, गाडी छेउमा राखेर राजमार्गको बीच सडकमा नै बसेर टिकटक बनाउने र सेल्फी खिच्ने गर्छन्। शनिबार र बिदाको दिन त यहाँ धेरै भिड हुन्छ, त्यस्तोमा गाडी पास हुन समेत समस्या हुन्छ। यसले दुर्घटनाको जोखिम बढाउँछ। यसलाई व्यवस्थित बनाउँदा सबैलाई फाइदा पुग्ने थियो। कर्णाली नदी क्षेत्र र पुलमा चिसो हावा चल्ने भएकाले गर्मी छल्नका लागि पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या दिनहुँ बढ्न थालेको छ। 2050 सालमा जापानी कम्पनीले निर्माण गरेको यो पुलको तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो। पुलको बीचमा रहेको ठूलो खम्बामा स्टिलका तारहरू बाँधेर अड्डाइएको छ। तारलाई ट्रसमा आकर्षित ढङ्गले बाँधेर राखिएको छ। यो दृश्य हेर्नका लागि पर्यटक पुलमा जाने गर्दछन्। पुलको लम्बाइ 500 मिटर र 10 मिटर चौडाइ रहेको छ। कर्णाली नदीमा राफ्टिङ गर्ने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या समेत बढ्दै गइरहेको छ। आवश्यक सावधानी अपनाउन सबैलाई हाम्रो पनि अनुरोध छ। आइएमई डिजिटल सोल्युसन लिमिटेडको आइएमई पेले सिसा PCI DSS प्रमाणीकरण प्राप्त गरेको छ। यो प्रमाणीकरणबाट आइएमई पे नेपालको सबभन्दा सुरक्षित तथा भरपर्दो विद्युतीय भुक्तानी माध्यम बन्न सफल भएको छ। स्थापना कालदेखि नै सेवाग्राहीको व्यक्तिगत जानकारी तथा विवरणहरूको विशेष सुरक्षा गर्दै आएको आइएमई पेले केही समय यता सिसा इन्फर्मेसन सेक्युरिटी मार्फत PCI DSS को मापदण्डहरू पुरा गरी प्रमाणीकरण प्राप्त गरेको हो। यो प्रमाणीकरण प्रत्येक वर्ष हुने अडिट पछि नवीकरण गरिन्छ। यसै क्रममा यो वर्ष पनि आइएमई पेले सिसा PCI DSS प्रमाणको सम्पूर्ण मापदण्डहरू पुर्याएर नवीकरण गरेको छ। अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रदान गर्दै ग्राहकको निजी तथा संवेदनशील जानकारीहरूको गोपनीयता कायम गर्नुका साथै डाटा उल्लङ्घन हुनबाट जोगाउने क्षमता भएका कारण यो प्रमाणीकरण प्राप्त गरेको आइएमई पेले जनाएको छ। नेपाल टेलिकमले उपलब्ध गराएको सजिलो unlimited voice and data postpaid 636 प्याकेजलाई अझै सुविधायुक्त बनाइएको छ। टेलिकमको पोस्टपेड मोबाइल प्रयोगकर्ताका लागि उपलब्ध यो अफर अन्तर्गत 636 रुपैयाँमा 30 दिनसम्म कम्पनीकै नेटवर्कभित्र अनलिमिटेड कल गर्न सकिनेछ भने अन्य नेटवर्कमा 100 मिनट कल गर्न सकिनेछ। यस अफरमा अननेट 150 वटा SMS पठाउन सकिने सुविधा समेत उपलब्ध छ। त्यसैगरी यस अन्तर्गत पहिलो प्रत्येक दिन 300 MB data प्रयोग गर्न सकिने व्यवस्था भएकोमा अब एकमुष्ट 9 GB data उपलब्ध हुनेछ। पहिलो त्यो 300 MB data सकिएमा दैनिक 64 KBS को इन्टरनेट प्रयोग गर्न सकिने सुविधा उपलब्ध भएकोमा अब आवश्यकता बमोजिम 9 GB data जति बेर पनि प्रयोग गर्न सकिनेछ। यो डाटा सकिएमा ग्राहकले सुलभ दरको एड अन प्याक खरिद गर्न सक्नेछन्। सजिलो unlimited voice and data postpaid 636 package प्राप्त गर्नका लागि ग्राहकले *1415*2*2# डायल गर्नुपर्नेछ। साथै कम्पनीको नेपाल टेलिकम एपको पोस्टपेड रेन्टल प्याकेज अन्तर्गत पनि यस सम्बन्धी जानकारी लिन तथा सेवा खरिद गर्न सकिनेछ।
र शहीद स्मारक ए डिभिजन लिगमा 23औं चरणका खेल सकिँदासम्म उपाधि कसले जित्ने र रेलिगेसनमा को जाने भन्ने टुङ्गो छैन। लिग अन्त्यको सङ्घारमा आइपुगेको अवस्थामा 3 चरणका खेल मात्र बाँकी छन्। बाँकी 3 चरणमा कसले कोसँग खेल्ने भन्ने निश्चित भए पनि त्यसबारे अन्तिम निर्णय हुन बाँकी छ, जसले गर्दा लिग रोमाञ्चक बनिरहेको छ र लिग समीकरण प्रतिस्पर्धात्मक बनेको छ। यसै सिजन बढुवा भएको चर्च बोइज युनाइटेडले स्टार खेलाडीलाई समेट्दै लिग सुरु गरेसँगै 23औं चरणमा शीर्ष स्थानमा लिन सफल भएको छ। 41 अङ्क बटुल्दै शीर्षता कायम गरेको चर्च बोइजले 11 खेलमा जित निकाल्दा 8 खेलमा बराबरी र 4 खेल गुमाउन पुगेको छ। चर्च बोइजलाई साबिक विजेता मच्छिन्द्रले पछ्याइरहेको छ। 2 अङ्कले मात्र पछि रहेको मच्छिन्द्रले 23औं चरणमा आइपुग्दा 10 खेलमा स्पष्ट जित निकाल्दा 9 खेलमा बराबरी र 4 खेलमा अङ्क सुम्पिएको छ। यस्तै दोस्रो स्थानको मच्छिन्द्र भन्दा 2 अङ्कले पछि तेस्रो स्थानमा रहेको जावला खेलले भने जारी लिगमा अपेक्षा भन्दा धेरै राम्रो प्रदर्शन गर्न सक्यो। बलियो टोली विरुद्ध सुखद नतिजा निकाल्दा तालिकाको पछाडितिर अड्किएका टोलीसँग जावला खेलको बिर्सन लायक प्रदर्शन रह्यो। जावला खेलले 10 खेलमा जित निकाल्दा 7 खेलमा बराबरी र 6 खेलमा नतिजा गुमाएको छ। यस्तै विभागीय टोली नेपाल पुलिस क्लबले पहिलो लेगमा खराब प्रदर्शन गरे पनि अन्त्यतिर सुध्रिएको छ। गएको सिजन पनि पुलिसको प्रदर्शन राम्रो थिएन। धेरैको अनुमान थियो यसपल्ट पनि पुलिस रेलिगेसनबाट बच्न सङ्घर्षरत हुनेछ। यसै क्रममा पुलिस तेस्रो चरणमा आइपुग्दा सबभन्दा खराब खेल्ने टिम रह्यो, तर अहिले भने पुलिसलाई रेलिगेसन डर कम भएको छ। पुलिस पछिल्ला 4मा स्पष्ट जित निकाल्दै चौथो स्थानमा उक्लिन सफल भएको छ। पुलिसले 23 खेलमा 10 खेलमा जित निकाल्दा 4 खेलमा बराबरी र 9 खेलमा अङ्क गुमाएको छ। यस्तै ए डिभिजन लिगको सर्वाधिक सफल टोली मनाङ मर्स्याङ्दी क्लबले पछिल्ला 5 खेलमध्ये 3 खेलमा बराबरी र 2 खेलमा जित निकाल्दै स्थान सुधार गरे पनि खेलमा भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन। यो सिजनमा खराब लय रहँदा प्रशिक्षक किरण श्रेष्ठले राजीनामा दिएसँगै र नयाँ प्रशिक्षक बिसन गुरुङ जोडिएसँगै टोलीले सुधारिएको खेल देखाउन सक्यो। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबको पनि 23औं चरणसम्म आइपुग्दा सन्तुलित खेल भएन। केही अनुभवी खेलाडी विदेश पलायन भएसँगै कमजोरी देखेको आर्मी छैटौँ स्थानमा छ। आर्मीले 23 खेलमा 7 जित निकाल्दा 10 खेल बराबरी र 6 खेलमा नतिजा गुमाएको छ। आर्मीको 30 अङ्क हुँदा शीर्ष स्थानको चर्च बोइजभन्दा 11 अङ्कले पछि छ र आर्मीको उपाधि अपेक्षा समाप्त भइसकेको छ। अर्को टोली हिमालयन शेर्पा क्लबको पनि प्रदर्शन पहिलो लेगमा जस्तो दोस्रो लेगमा भएन। बलिया टोलीसँग सुखद नतिजा निकाले पनि हिमालयनले आफूभन्दा तल रहेका टोलीसँग खुलेर खेल्न सकेन। हिमालयन शेर्पाले 23 खेल खेल्दा 7 खेलमा स्पष्ट अङ्क बटुल्दा 9 खेलमा बराबरी र 7 खेल गुमाउन पुगेको छ। उता सातदोबाटो युथ क्लब एकै चरण मात्र शीर्षमा टिक्यो, तर जावला खेलसँग 2-1ले पराजित भएपछि तेस्रो स्थानमा झरेको छ। त्यसपछि डाउनफल भएको सातदोबाटोको प्रदर्शन राम्रो हुन सकेन। पछिल्ला 5 खेलमा सातदोबाटोले लगातार 4 खेलमा नतिजा गुमाउँदा शीर्ष स्थानको होड कमजोर बन्यो। सातदोबाटो 29 अङ्कका साथ 8औं स्थानमा रहँदा लिगमा 8 खेलमा जित, 5 खेल बराबरी र 10 खेल गुमाउन पुगेको छ। समान 29 अङ्क रहेको न्युरो टिम एनआरटीले पनि 23औं चरणसम्म आइपुग्दा सन्तुलित प्रदर्शन गर्न सकेको छैन। पछिल्ला 5 खेलमा 2 जित, 2 बराबरी र 1 खेल गुमाएको एनआरटीलाई रेलिगेसनको डर कायमै छ। पुछारको खुमलटारले 24 अङ्क जोडेको छ। 3 खेलमध्ये सबैमा सुखद नतिजा निकालेर खुमलटारको समीकरण बदलिनेछ र छैटौँ स्थानदेखि टोलीले उत्तिकै डर रहेको छ। यस्तै अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपिएफ क्लबले सुरुवात राम्रो गरे पनि पछिल्ला 5 खेलमध्ये 2 जितले राहत मिल्यो। यद्यपि एपिएफलाई रेलिगेसनको डर छ। टोलीको खराब लयलाई अनुभवी प्रशिक्षक मेघराज केसीले तोड्न सकेका छैनन्। एपिएफ 29 अङ्कका साथ 8औं स्थानमा छ। थ्री स्टार क्लबको साख कमजोर बन्दै गएको छ। पछिल्ला 5 खेलमध्ये थ्री स्टारले 4 खेलमा नतिजा सुम्पिँदा 1 खेलमा बराबरी खेलेको छ। थ्री स्टार 27 अङ्कका साथ तालिकाको 11औं स्थानमा छ। अर्को टोली सङ्कटा क्लबलाई पनि यो सिजन रेलिगेसनबाट बस्ने सोचभन्दा माथि उठ्नका लागि मौका नै मिलेन। 12औं स्थानमा रहँदा सङ्कटा रेलिगेसनभन्दा एक स्थान माथि मात्र छ। 6 खेलमा मात्र स्पष्ट जित निकालेको सङ्कटाले 9 खेलमा बराबरी खेल्दा 8 खेलमा नतिजा सुम्पिएको छ। पुछारमा रहेका फ्रेन्ड्स क्लब र एफसी खुमलटारले भने रेलिगेसनबाट बच्नका लागि सङ्घर्ष गरिरहनु पर्ने भएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।